संसद देशकै सार्वभौम थलो र जनताका प्रतिनिधिले कानून निर्माण गर्ने थलो हो। तर त्यही संसदको कानून र नीति निर्माणबारे गम्भीर छलफल हुने संसदीय समितिमा गैर कानूनी रूपमा एनजीओको खाजा भित्र्याएपछि लफडा चलेको छ। कुनै स्वार्थ समूहका एजेन्डा नीति निर्माण घुसाउनका लागि यस्ता थुप्रै चलखेल हुने गरेका छन्। आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यस्तै दृश्य देखियो। एनजीओको खाजा समितिको बैठकमा देखिएपछि समितिका सदस्य सांसद र समिति सभापति रामहरि खतिवडा बीच सवाल जवाफ नै चलेको थियो। गृहमन्त्री रवि लामिछाने समेत उपस्थित उक्त बैठकमा सधैँभन्दा फरक दृश्य देखिएपछि सबैको चासो बढेको थियो। गृहमन्त्रीले समेत अनेक सोधीखोजी गरेपछि एनजीओका प्रतिनिधिले नै खाजा आफूहरूले व्यवस्था गरेको बताएका थिए। त्यसपछि गृहमन्त्री लामिछानेले संसदीय समितिमा खाजा किन छिराउनु भो त्यो बताउनुहोस् भनेपछि ती प्रतिनिधिले अन्यथा केही होइन भन्दै आलटाल जवाफ दिएका थिए। यसरी भिआइपी खाजा, डायरी र पाइलट पेन बाँड्न संसदीय समितिमै छिरेका ती प्रतिनिधि एलएक्सपीडी नामक गैर सरकारी संस्थाका रहेको बुझिएको छ। उक्त संस्थाले जनसंख्या र विकास सम्बन्धी काम गर्ने समितिका एक सदस्यले बताए। तर यसअघि कुनै पनि संसदीय समितिको बैठकमा यसरी एनजीओको खाजा ल्याइएको थाहा नभएको र नीति निर्माण गर्ने थलोमा यसरी महँगो खाजा प्रायोजन गरिनु राम्रो नभएको गृहमन्त्री लगायत अन्य सांसदहरूको समेत एकमत रह्यो। आइतबार बिहान 8 बजेका लागि बोलाइएको उक्त बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्ने विषय थियो। तर खाजा लफडाले बैठक चल्नै सकेन। स्रोतका अनुसार बैठकमा छिर्ने बित्तिकै सबै सांसदलाई डायरी र पेन बाँडिएको थियो। टेबलभरि काँटा चम्चासहित खाजाका प्याकेट देखेपछि केही सांसद मक्ख परे भने केहीले गम्भीरतापूर्वक प्रश्न उठाए। कंग्रेस सांसदहरू हृदयराम थानी, ईश्वरी नेउपाने, सरिता प्रसाई तथा रासोपाका सांसद चन्दा कार्की लगायतले उक्त खाजाबारे प्रश्न उठाएका थिए। तर समिति सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले उनीहरूका गम्भीर प्रश्न हाँसेर उडाइदिए। आन्तरिक स्रोतबाट व्यवस्थापन गरिएको र कहिलेकाहीँ यस्तो चल्छ भन्दै उनले टारेका थिए। तर सांसदहरू त्यतिमै चुप बसेनन्। यसरी महँगो खाजा अर्डर गर्ने हो भने समितिको बजेटले धान्दैन, अन्य समितिहरूले पनि सिको गर्छन् भनेर सांसदहरूबीच तर्क वितर्क चलेको थियो। पछि समितिका सचिव सुरज दुराले खाजा कसैले प्रायोजन गरेको बताएपछि एनजीओको उक्त धन्दाको पोल खुलेको हो। गृहमन्त्री लामिछानेले राज्यको नीति बनाउने संसदीय समितिमा एनजीओको खाजा सुहाउने कुरा भएन भनेर प्रतिवाद गरेका थिए। एनजीओको खाजा खाएर राज्यको विधेयकमाथि छलफल गर्ने कुरा राम्रो हुँदैन, यसले शङ्का बढाए भन्दै गृहमन्त्री बैठकबाट उठेर हिँडे। गृहमन्त्री नै हिँडेपछि अन्य सांसदले समेत यो काम ठिक भएन भन्दै सभापति खतिवड़ालाई भनेका थिए। त्यसपछि बैठक छलफलमा प्रवेश नै नगरी स्थगित गरियो। यसरी राज्यका नीति नियम बनाउने सार्वभौम थलोमा कुनै एनजीओका कर्मचारी खाजा बाँड्न उपस्थित हुनुले अनेक आशंका उब्जाएका छन्। आन्तरिक छलफलमा बाह्य प्रतिनिधि खाजा सहित छिर्नु अर्थपूर्ण र शंकास्पद थियो। यसरी जनताको हित केन्द्रित रहेर कानून बनाउन नसकिने सांसदहरूको मत थियो। तर समिति सभापति खतिवड़ा भने यस विषयमा गम्भीर देखिएन। उनले कसको कुन स्वार्थका लागि यसरी संसदीय समितिमै खाजा झिकाए? बिना स्वार्थ सांसदलाई होटलमा बोलाएर छलफल गर्न र संसदमै खाजा पुर्याइदिन कुनै संस्थाले किन लगानी गर्छ र? यस्ता प्रश्न स्वाभाविक उठेका छन्। उसै पनि नेपालका नीति निर्माताहरू बाह्य स्वार्थबाट प्रेरित हुने गरेको आरोप लाग्दै आएको छ। यसअघि पनि संसदमा यस्ता गैर सरकारी संस्थाहरूको प्रभावमा परेर नीति नियम बनाउने प्रयास गरेको कुरा बाहिरिएको थियो। आइतबारको खाजा काण्डले पनि समितिका सभापतिमाथि गम्भीर प्रश्न उठाएको छ। खतिवड़ा ती सांसद हुन् जो गृहमन्त्री रविमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै संसद अवरोध गर्नेमा अग्रणी थिए। अर्थमन्त्री वर्षमान पुनले संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दा होस् या प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदा होस्, खतिवड़ा बाटो छेक्न र संसदको रोस्टमै उक्लिन आक्रामक रूपमा देखिएका थिए। आज तिनै सांसदले संसदमा भने मन्त्रीहरूलाई उनीहरूको पद दाइजोमा ल्याएको होइन भनी संसदमा कुर्लिएका छन्। अरूमाथि प्रश्न उठाउने तिनै खतिवड़ाले संसदीय समितिमा एनजीओको खाजा कुन स्वार्थले भित्र्याए भन्ने प्रश्न उठेको छ।